भनेको यो चाहिँ गाईको गोबरको दियो, शुद्ध पनि भयो, राम्रो पनि भयो। र अर्को यसको विशेषता भनेको बालिसकेपछि मल्टियुज गरिसकेपछि पनि यसलाई फोडेर मलको रूपमा पनि तपाईँले हालिदिन सक्नुभयो।
ए, त्यो युज भएन भने फाल्नु परेन।
गाई परेन, गाईकै गोबरको हो, यसको तपाईँको मलकै रूपमा जाने भयो, फर्टिलाइजरकै रूपमा। यसलाई टक्क फोडेर अर्को जुन प्लान्टमा हाल्दै पनि भयो, जिरो वेस्ट।
यो त महँगो पर्ला नि त हजुरलाई।
छैन, महँगो केही पनि छैन। यो हाम्रो स्टार्टिङ प्राइस भनेको 25 रुपियाँबाट सुरु छ, यो 20-25 रुपियाँबाट सुरु छ, 100 रुपियाँ, 150 रुपियाँ।
ए,
हाम्रो सबैभन्दा यहाँ महँगो प्रोडक्ट भनेको 250 रुपियाँको छ, त्योभन्दा धेरै राम्रो भयो।
यो वातावरणको लागि पनि राम्रो भयो होइन, आफ्नै देशमा उत्पादन भएको गाई भनौँ न, गाईहरू नि हजुरहरूले पाल्नुहुन्छ कि के?
हजुर, गाईहरू चाहिँ हामीले होइन, हामी गौशालाबाट ल्याउँछौँ।
ए,
गौशालामा पनि कस्तो हुन्छ भनेर भन्दाखेरि दुध दिन नसक्ने गाईहरूलाई पनि राखेको हुन्छ, उनीहरूको पनि दाना पानी चलोस् भनेर। अब दुध दिनेलाई त सबैले दुध दिएरै पैसा कमाउनुहुन्छ होइन। गौशालामा भएको चाहिँ हाम्रो जुरो भएको गाई भनेर भन्छौँ होइन, हाइब्रिड पनि युज गर्दैन, जुरो भएको नै यहाँ।
जुरो भएको यहाँको रैथाने गाईहरू।
हजुर, रैथाने गाईहरूलाई होइन, अब जसले अब दुध दिन सक्दैन उनीहरूलाई दाना पानी पनि गाह्रो हुन्छ चल्नलाई, घाँस, त्यसको लागि पनि होस् भनेर हामी चाहिँ भएसम्म गौशालाबाटै ल्याउँछौँ।